अब यदि भारत सरकारले सिक्स सेड्युलको कुरा गर्छ भने, होइन, हाम्रो नम्बर वान एजेन्डामा हामीले ट्राइबल हुनुपर्छ भन्ने कुरो ल्याउनुपर्छ। जति पनि छुटिएका 11 जनजाति छ, जाति छ, गोर्खामा ल्याउनुपर्छ भन्ने, होइन। यदि त्यो ढिलो हुने रहेछ भने बिटिसी जस्तै एरेन्जमेन्ट तपाईँहरूले दिनु हुँदैछ भने पहिला कुरो त त्यस्तो एरेन्जमेन्ट हामीले थाप्नै हुँदैन, होइन, त्यो थाप्नै हुँदैन, कारण त्यो फेरि अर्को लडाउने कुरो हुन्छ, होइन। अनि त्यो इन केस त्यो चाहिँ अब हाम्रो यो खाइखेली मजा गर्ने साथीहरूले फेरि त्यही व्यवस्था लिएर आयो भने, होइन, जनताको सोच, जनताको आकाङ्क्षा विरुद्ध त्यस्तो व्यवस्था लिएर आयो भने त्यो व्यवस्थामा पहिला डिबेट हुनुपर्छ, यो व्यवस्थाभित्र के छ, कसरी चाहिँ दिन्छ, होइन त। हस्पिटल हेल्थ डिपार्टमेन्ट दियो भने त्यो व्यवस्थाभित्र के अरे हेल्थको के अरे चिफ मेडिकल अफिसर चाहिँ कहाँबाट आउँछ, पहाडबाट आउँछ कि कलकत्ताबाट आउँछ कि मुर्शिदाबादबाट आउँछ कि, यो सब कुरोहरू डिबेट गर्नुपर्छ। यो डिबेट नहुँदाखेरि नै GTA 1, GTA 2 सब फेल भएको। अनि यो कुराहरू गर्नुमा यो अहिलेको जति पनि यो परम्परागत हाम्रो नेताहरू छ, होइन, यो नेताहरूले यसमा न बुझ्छ, न पारा ल्याउँछ, न यिनीहरूमा ल्याकत छ, केही पनि छैन। सिधा एकदम, म त सिधा भन्छु, कारण म पनि सरकारभित्रै बसेर सरकार बाहिरै बसेर काम गरेको छु र मलाई हाम्रो नेताहरूको ल्याकत कति छ, कसो छ भनेर, होइन। तपाईँ जस्तै म तपाईँलाई एउटा उदाहरण दिन्छु। 2008 2010मा म जब राष्ट्रिय सुरक्षा के अरे सल्लाहकार समितिको त्यत्रो हायेस्ट बडीको म मेम्बर थिएँ प्रधानमन्त्रीको, त्यति बेला कालिम्पोङमा गएर यो मान्छेहरू कहाँबाट आयो सिलगढीमा, 1991को के अरे 1891को सेन्ससमा यस्तो थियो, 1911मा यस्तो थियो, 1941मा यस्तो थियो, 1951मा यस्तो थियो भनेर मैले जब गरेँ, एउटै मान्छेले कसरी यत्रो नानी जन्मायो, यो कहाँबाट आयो, यसलाई खोजी गर्नुपर्छ, रेजमा गर्नुपर्छ भन्दाखेरि हाम्रो यो दुईजना नेताहरू, तिनजना नेताहरूले ए त्यस्तोहरू त कुरै गर्नु हुँदैन, 1891को कुरै गर्नु हुँदैन, 1861को कुरा, ए 1861मा कहाँ सेन्सस थियो, यस्तो कुरा चिकन नेकले गर्दा हामीले यो पाउनुपर्छ, राष्ट्रिय सुरक्षाको इस्यु हो भने बङ्गाल सरकारसँग यसको केही सम्बन्धै छैन, भारत सरकारले हस्तक्षेप गरेर हामीलाई राज्य दिनुपर्छ, त्यो पनि यिनीहरूले पुरै त्यो मुद्दालाई नै खतम बनाइदियो। अब छोड्नु हुँदैन। यदि बिटिआर जिटिआर के पनि डिबेट हुन्छ भने यो डिबेटलाई यिनीहरूको खल्ती, यी नेताहरू र यी पार्टीहरूको खल्तीबाट गोजीबाट झिकेर खुल्ला मञ्चमा ल्याउनुपर्छ। तिमी पनि बोल, हामी पनि बोल्छौँ, जनता पनि बोल्छौँ, भारत सरकार पनि बोल्छ, पश्चिम बङ्गाल पनि सरकार हुन्छ, अनि जहाँनिर कन्सेन्सस हुन्छ त्यो चाहिँ ल्याउँ। तर तपाईँले उनीहरूको खल्तीभित्रै गोजीबाट अलिकति निकालेर यो पो हुन्छ, अर्को गोजीबाट यो पो हुन्छ भनेर मजा गर्ने प्रकारले ल्याउनु चाहिँ दिनु हुँदैन। कारण हामीले यत्रो वर्ष गुमायौँ, एउटा पिँढी नै गुमायौँ, देशमा बदनाम भयो गोर्खाहरूको यस्तो नेताहरूको स्ट्यान्डर्डले गर्दा। सबै गोर्खाहरूलाई आजकल यी नेताहरूको स्ट्यान्डर्डमै दाँच्नु थाल्यो, बुझ्नुभयो त? यो खाडलबाट तपाईँ हामी निस्किनुपर्छ।